आदरणीय यस कार्यक्रमका सम्मानित अध्यक्षज्यू, हाम्रा श्रद्धेय प्रमुख अतिथि एनआरएनए एनसिसी अमेरिकाका सम्मानित उपाध्यक्षज्यू, त्यसै गरी म क्रमशः नाम सम्बोधन गर्दै जान्छु। हाम्रो यस निवर्तमान कार्य समितिका सम्मानित सचिव तथा यस एनआरएनए अभियानका सक्रिय अभियन्ता आदरणीय साम्बा लामिछानेज्यू, त्यसै गरी हाम्रो आदरणीय बिन्ती दिदी, जो यस निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुनुभएको छ। त्यसै गरी आदरणीय श्रद्धेय रेखा म्याडम, जो एउटा महिलाको एउटा सशक्त एउटा नमुना हुनुहुन्छ यस केन्टकीमा महिलालाई जगाउने, उत्साहित पार्ने व्यक्तित्वमा। र आदरणीय श्रद्धेय शशि दाई, शशि दाईलाई आदरणीय श्रद्धेय सर भन्न मन लाग्दैन, तर दाई नभनिकन चित्त बुझ्दैन भित्रैबाट। हामी सबैका प्रिय श्रद्धेय पात्र यस एनआरएन, जुन केन्टकीमा एनआरएन अभियानलाई जन्माउन, हुर्काउनमा अत्यन्तै ठुलो योगदान पुर्याउनुभएका हाम्रा श्रद्धेय दाई। त्यसै गरी हाम्रा आदरणीय यस एनआरएनए अभियानका अभियन्ता र स्थानीय सङ्घ संस्थामा आबद्ध भएर सक्रिय काम गरिरहनुभएका आदरणीय प्रकाश शर्माज्यू, त्यसै गरी हाम्रा आदरणीय श्रद्धेय व्यक्तित्व एनआरएनएको पहिलो संस्थापन समितिको उपाध्यक्ष आदरणीय मोहनी ढुङ्गेल सर, यसै गरी एनआरएनए अभियन्ता हाम्रा आदरणीय श्रद्धेय व्यक्तित्व गोपाल कँडेल सर, यसै गरी यस स्थानीय संस्था एङ्काका सम्मानित अध्यक्ष अत्यन्तै सक्रिय व्यक्तित्व आदरणीय थिरलाल अर्याल सर र हाम्रो यस स्थानीय समुदायका अत्यन्तै सक्रिय हाम्रो सङ्घ संस्थामा आबद्ध भएर सङ्घ संस्था एकताबद्ध गर्नको निम्ति अत्यन्तै ठुलो भूमिका खेल्नुभएका आदरणीय बाबुराम अधिकारी सर, यसै गरी शान्त शालीन एउटा भद्र व्यक्तित्व यहाँका हाम्रा एउटा सुन्दर अभिभावक गहना आदरणीय एकनारायण सुवेदी सर, यसै गरी यति सक्रिय व्यक्तित्व हुनुहुन्छ आदरणीय अर्जुन थापा सर, जो उहाँलाई इनासको भने पनि, एङ्काको भने पनि, एनआरएनको भने पनि सबैका हाम्रा प्रिय पात्र आदरणीय अर्जुन सर, जो हरेक सामाजिक कार्यक्रममा उहाँ पुग्नुभएको हुन्छ। हाम्रो अत्यन्तै उत्साही युवा संयोजक, अत्यन्तै एउटा शालीन व्यक्ति, युवा भएर पनि एउटा शालीन र तर्कशील व्यक्तित्व राख्ने हाम्रो प्रिय नवीन भाइ, यसै गरी अत्यन्तै शालीन, भद्र, शान्त स्वभावका एकदम अध्ययनशील चिन्तक हाम्रो आदरणीय दीर्घराज भाइ, यसै गरी हाम्रा हेर्दाखेरि हामीभन्दा पनि एकदमै युवक देखिने हाम्रा आदरणीय अग्रज अभिभावक हाम्रो सर आदरणीय रमन काफ्ले सर, यसै गरी शान्त एउटा बुद्धत्व प्राप्त गरेका व्यक्ति भन्छु म हाम्रो राजजी, एकदमै शान्त, शालीन, भद्र, शिष्ट, सद्भाव विशिष्ट हाम्रो आदरणीय राज लामिछाने सर, जसले यति शिष्ट सभ्य तरिकाले यो माहौल क्रिएट गरिदिनु भएको छ उहाँको यो सुन्दर यो खाद्यकुटीमा यो मिटिङ गर्नको निम्ति। यसै गरी हाम्रो अत्यन्तै प्रिय पात्र, जो साँच्चीकै मिल्ने व्यक्ति कस्तो हुनुपर्छ, राजन भुजेल जस्तो हुनुपर्छ भन्छु म। यति मिलनसार व्यक्तित्व, यति सक्रिय युवा व्यक्तित्व हाम्रो समितिमा जुन सहसचिव हुनुहुन्छ आदरणीय राजन सर, र हाम्रो सक्रिय युवा जुन यस कमिटीको अहिले सचिव हुनुहुन्छ हाम्रो प्रिय अर्जुन न्यौपाने सर। सबैलाई मैले यो सानो कार्यक्रम भएको हुनाले व्यक्तिगत रूपले सम्बोधन गरेँ, समय लिएकोमा म क्षमा चाहन्छु। नयाँ उमङ्ग, नयाँ जोस, नयाँ उत्साहसँगै हाम्रो नयाँ कार्य समिति निर्माण भएको छ र यो कार्य समिति निर्माण गर्ने क्रममा एनआरएनए जुन अभियानले मूर्त रूप लिएको छ यहाँ, त्यो चाहिँ निर्वाचन प्रक्रियाले हामी केही निर्विरोध निर्वाचित भयौँ। हामी चाहिँ कस्तो भयो, समानुपातिकमा परे जस्तो महसुस भयो। चर्चै हुँदैन, थाहै छैन मान्छेलाई को को छन् भन्ने कुरा। निर्वाचन प्रक्रियामा जो जो सामेल हुनुभयो, एकजना सदस्यको सङ्ख्या बढी हुनाले त्यो सातैजना सदस्यको चर्चा पनि बढी भयो, सबैको विज्ञापन भयो, प्रचारहरू भयो। त्यसले गर्दाखेरि अरू जे जे भए पनि यो एनआरएनए अभियान, यसलाई एनआरएनए छ, जीवित छ, सशक्त छ भन्ने कुराको चाहिँ यति धेरै प्रचार प्रसार भयो यो बिचमा। र यो अहिलेको कार्य समिति चाहिँ त्यसको एकदम त्यो श्रेयको पात्र हुनुहुन्छ। यसमा हारेको जितेको भन्ने कुनै सन्दर्भ हुँदैन, किन यो एउटा सामाजिक अभियानमा कसैले हार्दै हार्दैन, सबैले जित्ने हो। हाम्रो आदरणीय साम्ब सर र केशव सर जो अत्यन्तै झिनो मत अन्तर, 7 मत अन्तरले, जुन हारजितको सन्दर्भ वैधानिक रूपमा भए तापनि भावनात्मक रूपमा हामी यो हारजित भन्दै भन्दैनौँ र म त भित्र रूपमा हारजित भन्दिनँ। यो एउटा सहयात्रामा को एउटा वैधानिक प्रक्रिया मात्रै हो र यो सहयात्राले, यो माहौलले एनआरएनए अभियानलाई एकदम मूर्त रूप दिएको छ। सर्वप्रथम त्यसमा सहभागी सम्पूर्ण सदस्यहरू, मतदाताहरू र आदरणीय अग्रजहरूप्रति म हार्दिक आभार टक्राउन चाहन्छु वर्तमान कार्य समितिको तर्फबाट। र अब यो स्वागत एउटा प्रक्रिया हो। सबैलाई मैले एकदमै हृदयत यो संस्थाको तर्फबाट हार्दिक स्वागत गरेँ, व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गरेँ। र स्वागत सँगसँगै एक दुईवटा कुरा, अब यो आउने कार्यक्रम, अब हामीले संस्थालाई जीवित पार्ने भनेको कार्यक्रमका माध्यमबाट हो। वादे वादे जायते तत्त्वबोध भनिन्छ। वाद विवाद तर्क संवादबाट नै सार कुरा निस्कन्छ र संस्था सञ्चालनका क्रममा विभिन्न वाद विवाद तर्क मत मतान्तर अवश्य पनि रहन्छन्। निर्णय प्रक्रियामा कतिपय कुराहरू सबैका निर्णय त्यो तर्कमा प्रस्तावमा सबै सहमत हुनुपर्ने अवस्था पनि हुँदैन, कतिपय भइँदैन। त्यो प्रक्रिया हो एउटा संस्थागत प्रक्रिया। त्यसका बावजुद पनि कतिपय कुरा असहमतिका बिचमा पनि सहमति गर्दै जानुपर्ने बाध्यतात्मक अवस्थाहरू पनि हुन्छन् र यी कुराहरू सबै एउटा संस्थागत सिस्टम पद्धतिका कुराहरू हुन् र हामीले गर्ने प्रक्रियामा निर्णय प्रक्रियाहरूमा कुनै पनि त्यस्ता खालका कसैको पनि व्यक्तित्वमा कुनै पनि असर पुग्ने खालको निर्णयहरू हामी गर्ने प्रयास त्यो सोच राख्ने छैनौँ र कहीँ कतै त्यसरी भएको अवस्थामा पनि यहाँले बुझेर क्षमा गरेर हामीलाई निर्देशन सल्लाह परामर्श दिएर यो संस्थालाई चाहिँ एकदमै सशक्त पार्न मद्दत गरिदिनु हुनेछ भनेको हामी पूर्ण विश्वस्त छौँ। र अब म चाहिँ यहाँ हाम्रो आदरणीय एङ्काको अध्यक्ष हुनुहुन्छ, सायद अरू पनि एङ्काको कोही सचिव उपाध्यक्ष कोही आउनुहुन्छ कि सर, के छ?
सचिव आउने कुरा हो।
अनि त्यसै गरी हाम्रो इनास को महासचिव हुनुहुन्छ, अध्यक्ष हाम्रो गोपाल सर पनि आउनुपर्ने होइन सर? गोपाल नेपाल सर।
गोपाल नेपाल चाहिँ बिरामी हुनुभयो के हुनुभयो होइन?
ए, त्यसै गरी अब नासको अध्यक्ष नै स्वयं हाम्रो समितिभित्रै हुनुहुन्छ, उपाध्यक्ष पनि समितिभित्रै हुनुहुन्छ। उहाँ चाहिँ कामले गर्दाखेरि आउनु पाउनु भएन बद्री सर। मैले यहाँ यो व्यक्तिगत भन्दा पनि हामी संस्थागत रूपमा एक किसिमको एउटा अस्तिको मिटिङमा चर्चा परिचर्चा एक खालको एउटा सामान्य निर्णय भएको छ। त्यसमा मैले अझै व्यक्तिगत रूपमा थप थप गरेर यसमा केही प्रस्तावहरू ल्याएको छु। अब हामी एनआरएनएले अब यसलाई परिचित गराउने भनेको चाहिँ अब पहिला कामका केही उदाहरणहरू हामी पेस गरेर यसलाई चाहिँ जीवित र सशक्त रूपमा अगाडि बढाउँ र त्यसका लागि चाहिँ स्थानीय संस्था एङ्का, लुबिलको संस्था हाम्रो नास र अनि इनास जुन यहाँ कलाकारहरूको संस्था छ, सबैसँग एउटा कतिपय कुरामा प्रत्यक्ष सहयात्रा, कतिपय कुरामा साथमा साथ हो। त्यो अभियानलाई कसरी जान सकिन्छ त? हिजोका दिनमा पनि अलिअलि हामी सुरु सुरुमै थियौँ, अन्यल अन्यल अब इनास पनि भर्खर भर्खर जन्मिएको अवस्था, एङ्का पनि एकीकरण भएर चाहिँ भर्खरै बनेको अवस्था। यो अवस्थामा कतिपय कुराहरू यहाँ संयोजनमा, समन्वयमा, एक आपसको सद्भाव र सम्मानमा कतै न कतै केही न केही त्रुटि भएकै कारणले एउटा हार्दिक माहौल हुन सकेको थिएन सङ्घ संस्थाहरूमा हिजो एङ्कालाई मजबुत पार्ने सवालमा पनि। त्यसैले अबको दिनमा यसो गर्दा कसो होला, राम्रो होला कि भन्ने खालको प्रस्तावसहित म एक दुईवटा यहाँ प्रस्ताव गर्न चाहन्छु। सर्वप्रथम एनआरएनए जुन अबको कार्य समितिले अस्ति पनि हामीले चर्चा गऱ्यौँ मिटिङमा, सबैभन्दा पहिला पुर्खाको सम्मान गर्न हामीले सिक्नुपर्छ र पुर्खाको सम्मान गरेर अगाडि बढ्ने हो। त्यसैले यो केन्टकीमा एनआरएनए अभियान जुन जन्माउने हुर्काउने जुन हाम्रा अग्रजहरू हुनुहुन्छ, ती अग्रजहरूमध्ये कम्तीमा वर्षको दुईजनालाई विशेष सम्मान गर्ने परम्परा विकास गरौँ, जो हरेक वर्ष त्यो चलिरहन्छ प्रक्रिया। र एकजना चाहिँ एनआरएनए अभियानभित्र रहेर स्थानीय स्तरमा केन्टकीमा विशेष योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गरौँ र तिनजना चाहिँ एनआरएनएभित्र दुईजना अग्रजहरू, एकजना चाहिँ त्यसमा खटेर सक्रिय रूपमा त्यो कार्यकालमा त्यो समयमा विशेष योगदानगत काम गर्ने व्यक्तित्वहरूलाई सम्मान गरौँ भन्ने सन्दर्भमा हामीले यहाँ प्रस्ताव गरेका छौँ। र केही दिनपछि कहिले हुन्छ आज पनि सरसल्लाहबाट निर्णय गरौँ एउटा मितिको पनि, त्यो दिन चाहिँ एउटा सम्मानको कार्यक्रम राख्ने र यसमा चाहिँ सकेसम्म नाक्स र एङ्का पनि सँगसँगै रहेर एउटा सहकार्यको रूपमा यो कार्यक्रम सम्पन्न गरौँ भन्न चाहन्छौँ हामी। र त्यसमा चाहिँ हाम्रा तिनजना अग्रजहरूलाई हामी सम्मान गर्छौँ, ताकि हाम्रो यात्राको आरम्भमा हामी पुर्खाहरूलाई सम्मान, हाम्रा अग्रजहरूलाई सम्मान गरेपछि हामीलाई पनि आत्मबल विकास होस् भन्ने उद्देश्यले। र त्यसमा हामीले त्यो कार्यक्रमलाई अर्को सम्मानको श्रृङ्खला पनि जोडेका छौँ। त्यसमा चाहिँ यो 12 कक्षा केन्टकीबाट नेपाली समुदायका जो बालबच्चाहरू छन्, 12 कक्षा पास गरेका, उनीहरूलाई एउटा दीक्षान्त जस्तो एउटा प्रमाणपत्र दिने उनीहरूलाई, र हाम्रा सङ्घ संस्थाहरू यहाँ छन्, हामी पनि यसका भोलिका चाहिँ एउटा भावी पिँढी हौँ भन्ने खालको उनीहरूलाई चेतना पनि होस् भन्ने उद्देश्यले ती बालबच्चाहरूलाई ती 12 कक्षा पास गरेका 2020 र 21, किन 20कोले काहीँ पनि उनीहरूको स्कुलमा दीक्षान्त पनि भएन, उनीहरूलाई त्यो धेरै मिस गरेका छन्। त्यसैले 20 र 21कोलाई चाहिँ एउटा दीक्षान्त जस्तो तरिकाले त्यहाँनिर बोलाएर एउटा प्रमाणपत्र दियौँ हामीले र त्यसमा चाहिँ हाम्रा अग्रजहरूलाई सम्मान, हाम्रा ती बालबालिकाहरूलाई एउटा प्रशंसापत्र, एउटा दीक्षान्त जस्तो माहौल क्रिएट गरिदिने त्यहाँनिर। र त्यो सँगसँगै अरू यो केन्टकीमा काम गरिरहनुभएका जुन वरिष्ठ डक्टरहरू हुनुहुन्छ, मेडिकल डक्टरहरू, त्यसै गरी पिएचडी डक्टरहरू हो, त्यो मध्येबाट अब कि सबैले एकैचोटि बोलाउँदाखेरि भन्दा पनि वार्षिक रूपमा जस्तै दुईजना मेडिकल डक्टरहरू धेरैजना हुनुहुन्छ जस्तो लाग्छ, एकजना पिएचडी डक्टर, त्यसरी वर्षको 3 जना चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने र ती बच्चाहरूको अगाडि उहाँहरूका कुराहरू सेयर गराउने, ताकि हाम्रो बच्चाहरूमा पनि ए यहाँ पनि नेपालीले यति उन्नति गरेका रहेछन्, यहाँ पनि यस्तो गर्न सकिने सम्भावनाहरू रहेछ भनेर उनीहरूलाई पनि प्रेरणा जागोस् भन्ने तरिकाले 3 जना त्यस्ता डक्टर व्यक्तित्वहरू र अरू दुईजना चाहिँ स्थानीय स्तरका अग्रज पुरानो जुन यहाँ आएर बसोबास गरेर एउटा बस्नुभएका आदरणीय व्यक्तित्वहरू जो हुनुहुन्छ पुरानो हाम्रो अग्रजहरू, उहाँहरूमध्येबाट दुईजना व्यक्तित्वहरू हो। यसरी एउटा सम्मान गरौँ र त्यो सँगसँगै त्यसमा चाहिँ हामीले नामहरू यसरी सङ्कलन गरिएको छैन, सरसल्लाहबाट त्यो पारित गरौँ। र अर्को चाहिँ कलाकारहरू, जस्तो दुईजना कलाकार, त्यसको पनि क्राइटेरिया के भने एकजना हरेक वर्ष त्यो गरौँ, एकजना चाहिँ स्थानीय यो केन्टकी समुदायमा सक्रिय रूपमा कलाकारिताका माध्यमबाट समाजसेवा र हरेक कुरामा सक्रिय भइरहने व्यक्तित्व र अर्को एकजना चाहिँ कलाकारितामै दिग्गज व्यक्तित्व, अब सामाजिक काममा सक्रिय भए पनि नभए पनि एउटा यहाँ बसेर कलाकारितामा चाहिँ सक्रिय तरिकाले लाग्नुभएको छ नि उहाँ व्यक्तित्व। त्यसरी वर्षको दुईजनालाई सम्मान गर्ने परम्परा विकास गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने तरिकाले जस्तै मैले लागेको चाहिँ यहाँ दुईजना अहिलेको पहिलो खण्डमा हाम्रो गोपाल नेपाल जो एउटा दिग्गज कलाकार हुनुहुन्छ, उहाँले गर्दाखेरि पनि हामीलाई केन्टकी चिनिनमा पनि ठुलो महत्त्व पुगेको छ र एउटा अग्रज कलाकार हो। उहाँलाई एकजना जो एउटा आफ्नो कलाकारिताबाट चाहिँ उहाँ चिनिनु भएको छ, अरूलाई हामीले पनि चिनाउनु भएको छ। र अर्को हाम्रो सुमन दाहालजी जो हरेक सामाजिक काममा सक्रिय रूपमा लागिराख्ने र एउटा क्रियाशील यहाँ चाहिँ कलाकारिताको माध्यमबाट संयोजन गर्ने, जस्तो अस्ति नै एउटा लोकदोहोरी कार्यक्रम भनेर आरम्भ गर्नुभएछ उहाँले। अब हो त्यो खालको, अब त्यो खालको कार्यक्रमले हाम्रो केन्टकीलाई पहिचान गराउनमा ठुलो योगदान पुर्याउँछ। त्यसैले पहिलो यी दुईजना व्यक्तिहरूबाट आरम्भ गरेर त्यसपछि धेरै हुनुहुन्छ कलाकारहरू त, हाम्रो अर्जुन थापा सर यति सक्रिय व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी मुरारी गुरागाईजीहरू एकदम आफ्नो तवरले सक्रिय तरिका लाग्नुभएको छ। त्यस्तै अरू थुप्रै कलाकार हुनुहुन्छ। हरेक वर्ष दुईजनालाई त्यसरी सम्मान गर्ने परम्परा आयो भनेदेखि कलाकारलाई पनि हाम्रो यहाँ इज्जत हुन्छ भन्ने खालको माहौल सिर्जना हुँदै जान्छ। त्यसैले र अरू दुईजना चाहिँ बाल प्रतिभाहरू, केही केही हामी यस्ता बाल प्रतिभाहरू देख्छौँ यहाँनिर, त्यस्ता खालका बाल प्रतिभाहरूलाई चाहिँ कदर गर्दौँ। अरू केटाकेटीमा पनि त्यो खालको ए मैले केही गर्नुपर्छ भन्ने भाव जागोस् र अभिभावकलाई पनि हामीले केही गराउनुपर्छ बालबच्चालाई भन्ने खालको भाव जागोस् भन्ने तरिकाले दुईजना चाहिँ साना बाल प्रतिभाहरूलाई अगाडि ल्याउँ। अब जस्तै मलाई अहिले लागेको, मैले यो पाठशाला सञ्चालनको क्रममा सक्रिय हुँदाखेरि मैले देखेको चाहिँ दुईजना प्रतिभा, एकजना अभिभावकले एकदमै साथ दिएर अगाडि बढेको र त्यो उनको माध्यमबाट केन्टकी पनि धेरै चर्चामा आएको हाम्रो सुमनजीको छोरा जो सम्राट दाहाल, धेरै म्युजिक भिडियोहरू नेपाली उहाँले गराउनु भएको छ र धेरै अवार्डहरू पनि उहाँले पाउनुभएको छ त्यो बाबुले। अर्को चाहिँ यो बारुणी पाण्डे भन्ने नानी छन्, त्यो एउटा अद्भुत प्रतिभा हो। त्यो उनको हरेक डान्स उनले कोरियोग्राफर कसैले केही गर्नु पर्दैन, ऊ आफै सिक्छिन् र उनको प्रेजेन्टेसनहरू जो मिडियामा आएका कुराहरू, सामाजिक यो सोसियल मिडियामा आएका भिडियोहरू हामी हेर्छौँ, उनको प्रेजेन्टेसन एउटा एकदम परिपक्व एउटा चाहिँ मास्टर गर्दै गरेको मान्छेले जस्तो खालको प्रेजेन्टेसनहरू उनले चाहिँ त्यहाँ प्रस्तुत गरिरहेकी हुन्छन्। यो खालको व्यक्तित्वहरूलाई, यस खालको बच्चाहरूलाई पनि एउटा सम्मान गर्ने परम्परा विकास गर्यो भने अरू अभिभावकमा पनि प्रेरणा जाग्छ क्या, हामीले खट्नुपर्छ भन्ने तरिकाले। त्यसैले हो यसरी दुईजना बच्चाहरूलाई पनि यसरी सम्मान गरौँ। हो यो खालको कार्यक्रम सबैभन्दा पहिला हामी एनआरएनए र एङ्का नाक्स मिलेर यो तरिकाले सम्मानको कार्यक्रम आयोजना गरौँ र यो मिति चाहिँ कहिले गर्ने भन्ने खालको चाहिँ हामी आजै यहाँले परामर्श दिनुभयो भने हामी तय गर्नेछौँ। यो पहिलो प्रस्ताव भयो। र त्यसपछि र सँगसँगै हामीले यो त्यही सम्मान कार्यक्रममा हाम्रो आदरणीय जुन साम्ब लामिछाने सर हुनुहुन्छ, जो निरन्तर अब यसको संस्थापन जुन सक्रिय व्यक्तित्वहरूको क्रममा त उहाँहरू सबैका नामहरू हरेक वर्ष आइरहन्छन्, तर अहिलेको माहौलमा जुन एउटा निर्वाचन प्रक्रियामा संलग्न भएर यो एनआरएनए माहौललाई चाहिँ सक्रिय पार्नको निम्ति यति धेरै लागि परेर खटेर जुन एउटा साथ सँगसँगै रहेर यसलाई ऊर्जा दिन सक्रिय हुनुहुन्छ, उहाँलाई पनि एउटा त्यही सम्मान समारोहमा चाहिँ एउटा विशेष धन्यवाद सम्मानको रूपमा प्रदान गरौँ भन्ने एउटा प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु समितिको तर्फबाट। र यसपछि अब यो कार्यक्रमहरू गर्ने क्रममा जुन संस्थागत जुन प्रक्रियाहरू छन् नि, यो हामीले एनआरएनले तोक्ने कुरा त होइन, तर एउटा प्रस्तावको रूपमा चाहिँ यहाँ के गर्न खोजेको भनेदेखि यो तरिकाले जाँदाखेरि राम्रो होला कि अबका दिनमा भन्ने चाहिँ, जस्तो कसले के गर्ने भन्ने कुरा क्लियर भयौँ हामी एक आपसमा संस्थाका नेतृत्वहरू भनेदेखि त्यो धेरै सजिलो हुन्छ भोलिका दिनमा र एउटा सिस्टम बसाउँ भन्ने तरिकाले, जस्तै हामी सीमित कार्यक्रम गरौँ, प्रभावकारी तरिकाले गरौँ। जस्तो एनआरएनए, एङ्का र नाक्स मिलेर लुविलको संस्था मिलेर गर्न सकिने तिनवटा, यहाँ मैले इनासलाई किन जोडिनँ, अर्को फेरि सन्दर्भ आउँछ इनाससँग जोडिने, यो त्यसका कारणहरू सहित म भन्दैछु। किनभने हामीले चाहिँ इनासको कलाकारहरूलाई पनि सम्मान गर्ने हो, त्यसैले कलाकारहरूलाई पनि आदर सम्मान गर्नेमा त्यो संस्था हरेक संस्थाको आफ्नो विधागत जुन काम हो त्यो विधागत काममा बढी सक्रिय हुनुपर्ने हुन्छ। सबै काममा सबै संस्था सक्रिय हुन थाल्यो भनेदेखि कुन के कुन के कसको कर्तव्य के हो भन्ने कुरा मान्छे अन्यलमा पर्छ। त्यसो भएको हुनाले त्यो क्लियर भएर जाउँ। र यो जुन वार्षिक सम्मान र केटाकेटीको जुन दीक्षान्त कार्यक्रम भनेको हुन्छ, यो तिनवटै संस्था मिलेर संयुक्त रूपमा गरौँ। त्यसपछि रक्तदान कार्यक्रम हामी जुन गर्ने परम्परा छ, यो पनि सबै संस्था मिलेर संयुक्त रूपमा गरौँ, यो जहाँ गरे पनि लुबिनमा यहाँ जहाँ गरे पनि। त्यसपछि जुन बुद्ध जयन्तीको जुन इनासले सुरुवात गरेको छ, तर सुरुवात भयो त्यो फेरि विभिन्न कारणले गर्दाखेरि त्यो निरन्तरता हुन पाएन। बरु त्यसलाई सबै संस्थाले संयुक्त रूपमा गरेर त्यो बुद्ध जयन्ती चाहिँ बरु पार्कमै गर्ने, त्यो विशेष कार्यक्रम नगरिकन, तर त्यो हामी सबैको एउटा कार्यक्रम भएको त्यो संयुक्त रूपमा सबैले त्यो सधैँ निरन्तर गर्ने गरौँ। र अर्को चाहिँ तिनवटै संस्था मिलेर एनआरएनएको विशेष पहलमा यो वर्ष हामी दुईवटा कार्यक्रम अवश्य पनि गर्छौँ। एउटा व्यवसाय प्रवर्धनका सम्भावना र चुनौती, हामीले के के नयाँ पुस्ताले जुन व्यवसाय सानातिना व्यवसाय जे जे गर्न इच्छा हुनेहरूले के के गर्नुपर्छ, यसका कानुनी प्रावधानदेखि लिएर यसका सम्भावना, यसका ऋणका कुराहरू जुन छन्, हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्वहरू जो त्यसमा मेहनत गरेर लागेर एउटा केन्टकी मात्रै होइन, अमेरिकामै र नेपालमा समेत उहाँको पहिचान स्थापित गरिसक्नुभएको छ। हाम्रो आदरणीय शशि दाईहरू, हाम्रो दिलु सरहरू, जुन अहिले नयाँ मोहनी सरहरू र अहिले नयाँ व्यक्तित्वहरू साम्बाजीहरू, अर्जुनजीहरू, त्यसै गरी हाम्रो राज सर, राजनजी, सबैजना, एकनारायण सर यति सशक्त तरिकाले अगाडि बढ्नुभएको छ। उहाँहरूका अनुभव मात्रै पनि हामी अरूलाई प्रेरणाका स्रोत हुन सक्छन्। र यसमा चाहिँ एउटा विशेष पर्सन एनआरएनकै माथिल्लो तहमा धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, त्यो खालका दिग्गज व्यक्तिहरूलाई विशेष एउटा रिसोर्स पर्सनकै रूपमा बोलाएर एउटा पावर पोइन्ट प्रेजेन्टेसन व्यवस्थित कार्यक्रम कार्यशालाको रूपमा हामी एउटा कार्यक्रम आयोजना गरौँ ताकि सबैमा प्रेरणा मिलोस्। र अर्को चाहिँ शैक्षिक मार्गनिर्देशन कार्यक्रम, पढ्न सक्ने सम्भावना भएकाहरू जस्तै वयस्कहरूका लागि टेक्निकल जुन पढ्ने सब्जेक्टहरू के के हुन सक्छन्, एकदम ताजा 2-4 महिना ट्रेनिङहरू के के हुन सक्छन्, लङ टर्ममा पढ्न सक्ने सम्भावनाहरू के के हुन सक्छन्, हो यसका बारेमा यहीँ पनि पढेर राम्रो प्रगति गरेर माथिल्लो तहमा पुगेका व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। त्यसैले त्यस्तो व्यक्तिलाई रिसोर्स पर्सनको रूपमा ल्याएर त्यो खालको कार्यक्रम एउटा गर्ने। त्यसै गरी कानुनी परामर्श जुन अब इन्सुरेन्सका कुराहरूदेखि लिएर घर जग्गा खरिद बिक्रीका कुराहरू जुन कतिपय कुरामा अन्यल छ नेपाली समुदायमा, यो सम्बन्धीको विज्ञहरूलाई राखेर एउटा परामर्श, एउटा कार्यशाला सबै नसकेला अहिले यो वर्ष दुईवटा गऱ्यो भने अर्को वर्ष दुईवटा हो त्यसरी, तर ती कार्यक्रम चाहिँ हामी अवश्य गरौँ भनेर यसरी यो एनआरएनको पहलमा तिनवटै संस्था मिलेर यो खालका कार्यक्रम गरौँ भन्ने एउटा प्रस्ताव छ। र त्यसमा अरू विशेष जस्तै एङ्काले मात्रै चाहिँ के के गर्नु त, यो प्रस्तावै फेरि हामीले निर्देशन गर्ने कुरा केही पनि होइन। एउटा हामी सबै एङ्का, हामी सबै एनआरएनए, हामी सबै यही एउटै परिवार हौँ, त्यसले यो प्रस्ताव गर्न खोजेको। जस्तो समर पिकनिक, तिज कार्यक्रम, दसैँ उत्सव कार्यक्रम र नेपाली नयाँ वर्ष शुभकामना, यो एङ्काको विशेष कार्यक्रम र यसमा हामी सबैले सहयोग गरौँ। यो अरू आयोजक बदल्नु आवश्यक पनि पर्दैन र एङ्काले आयोजना गर्छ, हामी सबैले सहयोग गर्छौँ यी कार्यक्रमहरूमा। र ती कार्यक्रमलाई व्यवस्थित कसरी गर्नेतिर हामी सबैले सरसल्लाह गरेर एङ्काले त्यो कार्यक्रम गर्ने बेलामा एउटा साझा मिटिङ बोलाएर अनि काम बाँडफाँड गरिदियो भनेदेखि त्यो धेरै व्यवस्थित हुन्छ भोलि कार्यक्रम गर्दाखेरि।
त्यसै गरी एङ्का र इनासबाट म मिलेर अब किन लुबिलतिर चाहिँ अब अलिकति ठाउँ फरक, त्यो सबै एकै ठाउँ भेला हुन गाह्रो पर्छ र छुट्टा छुट्टै गर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ केही कार्यक्रम जस्तो देउसी भैलो महोत्सव इनाससँग कलाकारितासँग प्रत्यक्ष सम्बन्धित यो विषय भयो र इनास र एङ्का मिलेर त्यो चाहिँ अब घर घर हिँड्न कतिपय कुरामा सम्भव नहुन सक्छ। यो चाहिँ कुनै विशेष ठाउँमा विशेष उत्सव जस्तो नयाँ नयाँ पुस्तालाई पनि कम्पिटिसन देउसी भैलो प्रतिस्पर्धा एउटा पुरस्कार दिएर बरु गरौँ, नानी बाबुहरूले सिक्छन्, त्योबाट चाहिँ एउटा माहौल आउँछ एउटा आफ्नो कल्चर सिक्नको लागि। त्यसो भएको हुनाले एउटा देउसी भैलो उत्सव विशेष कार्यक्रम नै आयोजना गरौँ इनास र एङ्का मिलेर, या अब नाक्स र उता इनास मिलेर, त्यसै गरी लुबिलमा। र यो चाहिँ एउटा नयाँ संस्कृतिको रूपान्तरणको निम्ति, हस्तान्तरणको निम्ति राम्रो कार्यक्रम हुनसक्छ। त्यस्तै इनास र एङ्काको पनि साहित्य जुन विभाग हुन्छ मिलेर एउटा मासिक घुम्ती साहित्य गोष्ठी कार्यक्रमहरू सञ्चालन गरौँ। हरेक घर घरमा त्यो भेला इच्छुकहरू भेला भएर त्यो निरन्तर प्रक्रिया, किन लेख्न इच्छा हुनेहरू धेरैजना त्यसले माहौल क्रिएट गर्छ। अनि हामी अलिअलि लेख्न थाल्नुलाई पनि हरेक महिना त्यहाँ एउटा सुनाउनुपर्छ कविता, भनेपछि लेख्नलाई एउटा बाध्यात्मक अवस्था पनि आउँछ, त्यसले एउटा राम्रो माहौल सिर्जना गर्छ। त्यसै गरी इनासले मात्रै, इनासलाई हामीले भन्ने अधिकार केही होइन, तर एउटा सामान्य यो हामी सबै एउटै परिवार संस्थाको रूपमा भयो मैले भनेको मात्रै। जस्तो नयाँ वर्ष जुन इनासको स्थापनाको समय पनि पर्छ अङ्ग्रेजी नयाँ वर्षको बेला, त्यो बेला इनासको एउटा विशेष उत्सव, एउटा महोत्सव कार्यक्रमको रूपमा इनासले आयोजना गर्छ। त्यसमा अरू कोही सह आयोजक बनिनु पर्दैन, तर सबैले उत्तिकै सहयोग गर्ने र इनासले के के जिम्मेवारी हामीले गर्नुपर्छ त्यो बाँडफाँड गरिदियो भनेदेखि हामी सबै मिलेर सहयोग गर्छौँ र त्यो चाहिँ एउटा विशेष महोत्सव हुन्छ। त्यस्तै सङ्गीत प्रशिक्षण, नृत्य प्रशिक्षण महिनामा एकचोटि हुन्छ, 15 दिनमा एकचोटि हुन्छ, त्यो कुनै ठाउँ विशेषमा त्यसरी चाहिँ एउटा सुरुवात गरिदिनु भयो भनेदेखि त हामी नाच्न यसो रहर गर्नेहरूले पनि कहिलेकाहीँ त्यहाँ सिक्ने अवसर पाउँथ्यौँ र यसले चाहिँ एउटा इनासको पहिचान र हामीलाई पनि व्यक्तिगत रूपमा हाम्रा नानी बाबुहरूलाई धेरै कुराहरू सिकाउँथ्यो भन्ने एउटा सुझाव मात्रै हो यो चाहिँ। त्यसै गरी सङ्गीत साधना घुम्ती शिविर, जस्तै इनासले चाहिँ अब यति धेरै सङ्गीतमा विज्ञ व्यक्तिहरू, गायकहरू हुनुहुन्छ, इनासमा कलाकारहरू हुनुहुन्छ, अब कतिपय घर घरमै निम्तो हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ महिनामा एउटा चाहिँ एउटा सङ्गीत साधना, कुनै एकजनाको एकल गायन, त्यस्तो खालको कार्यक्रमहरू भइदियो भनेदेखि चाहिँ त्यसले एउटा राम्रो एउटा कलाकारिताको माहौल पनि सिर्जना गर्छ। र यसरी कार्यक्रम गरौँ। र अर्को चाहिँ सबैजना, सबै संस्था इनासले विशेष इनिसिएसन लिन्छ, एनआरएनए सबैले हामीले एङ्का नाच मिलेर 2 वर्षमा एउटा चाहिँ एउटा विशेष साङ्गीतिक कन्सर्ट गरौँ एउटा केन्टकीमा, त्यो परम्परा विकास गरौँ। सुरु सुरुमा नेपालबाट कलाकार मगाउन गाह्रो भयो, अमेरिकामै भएका राम्रा कलाकारहरूलाई बोलाउँ र एउटा चाहिँ विशेष साङ्गीतिक उत्सवको रूपमा कार्यक्रम गरौँ। सबै मिलेर हामीले यदि चाह्यौँ भनेदेखि त्यो कार्यक्रम गर्नलाई केही पनि गाह्रो छैन। र यसपछि अर्को चाहिँ एउटा अन्तिममा छ नेपाली पाठशाला सञ्चालन। यो पहिला एङ्काबाट सुरुमा फोनाबाट आरम्भ भएको हो र फोना त्यो बेला संस्था हुँदाखेरि पहिलो वर्ष नै धेरै व्यवस्थित तरिकाले त्यो पाठशाला सञ्चालन भएको थियो र काम गर्नेहरूलाई प्रोत्साहन, पुरस्कार, सम्मान हरेक कुराहरू त्यो वर्ष व्यवस्थित रूपमा भएको थियो। पछि दुईवटा संस्था एकीकरण हुने क्रममा त्यो सङ्क्रमणको बेला थियो, त्यो बेला काम पाठशाला त धेरै राम्रो गरी चल्यो र त्यसको अलिक व्यवस्थापन हरेक कुरामा चाहिँ त्यो सङ्क्रमणको बेला भएको त्यति सन्तुलन राम्रो मिल्न सकेको थिएन। र त्यसपछि अर्को वर्ष नयाँ कार्य समिति एङ्काको बनेपछि पाठशाला चल्यो, तर त्यसपछि कार्यक्रमहरू गर्ने बेलामा यो महामारीको सुरुवात भयो, त्यसपछि कुनै पनि कार्यक्रमहरू गर्न पनि पाइएन र त्यहाँ काम गर्ने टिचरहरूलाई एउटा सामान्य प्रशंसा पत्र समेत संस्थाबाट दिन पनि पाइएको छैन, फेरि काम लगाउनु पर्दा पनि अप्ठ्यारोको अवस्था छ। त्यसैले यी कुराहरू संयोजन गर्न अनि एउटा कार्य समिति परिवर्तन हुने बित्तिकै अब फेरि शिक्षा समिति पनि परिवर्तन हुन्छ, त्यसपछि त्यो योजनाहरू पनि कता कता भइरहेछ, त्यो व्यवस्थित भइरहेको छैन, अहिले त्यसको प्रस्तावहरू केही आइरहेको छैन। त्यसो भएको हुनाले यसलाई कसरी सञ्चालन गर्ने, जस्तो एङ्काले अब यसलाई इनिसिएसन लिएर अब कि अब यो खालको नगरौँ भन्ने खालको के गर्नु पर्यो। अब धेरैजनाको जिज्ञासा अब कहिलेबाट चल्छ कहिलेबाट चल्छ भनेर मलाई यति धेरै सोध्नुहुन्छ, अब होइन हामी सल्लाह गर्दैछौँ भनेर भनिरहेको हुन्छौँ, तर त्यो सल्लाह चाहिँ एउटा साँच्चीकै ठोस सल्लाह गर्नुपर्ने भयो। अब कि यस नो गर्नु, कि गरौँ कि नगरौँ, गरौँ भने कसरी गरौँ। अब एङ्काले यसको पूर्ण इनिसिएसन लिएर गर्ने एउटा प्रक्रिया बाटो छ। अब होइन भनेदेखि मेरो अर्को एउटा प्रस्ताव चाहिँ एउटा पाठशाला सञ्चालन समिति जस्तो बनाऊँ, त्यसमा चाहिँ सबै चारवटै संस्थाका प्रतिनिधिहरू त्यहाँ राखेर त्यो चाहिँ स्थायी रूपमा चलिरहन्छ। अब ती यो सबै संस्थाको निर्वाचन लगभग एउटै समयमा हुन्छ, आवश्यकता पऱ्यो भने सबै संस्थाका प्रतिनिधि फेरि परिवर्तन गर्ने त्यहाँनिर राखिदिने। त्यसरी चाहिँ एउटा छुट्टै एउटा शिक्षा समिति छुट्टै स्वतन्त्र बनाएर त्यसलाई तर त्यो चाहिँ के भने यिनी त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ चारवटै संस्थाले लिन्छन्। त्यो तरिकाले र लुबिलमा पनि सुरुवात भएको छ जुन पाठशाला सञ्चालन, र त्यही एउटै समितिले लुबिल र यहाँ दुवैतिर चाहिँ कोअर्डिनेसन गरेर त्यो पाठशाला सञ्चालनको चाहिँ अभियान सुरुवात गर्न पाएदेखि हाम्रो केन्टकीकै पहिचान पनि हुन्थ्यो। नानी बाबुहरूले धेरै नयाँ भाषा संस्कृतिका कुरा पनि सिक्न पाउँथे र यो खालको चाहिँ एउटा प्रस्ताव पनि म यो चाहिँ मैले व्यक्तिगत रूपमा गरेको जुन प्रस्ताव हो, यसमा पनि छलफल गरौँ भन्दै मैले धेरै धेरै समय लिएँ। यो एउटा योजनाका कुराहरू सुनाउनु पर्ने पनि जिम्मेवारी भएको हुनाले मैले यो भनेको हुँ। र यति भन्दै सम्पूर्ण आदरणीय श्रद्धेय यहाँ पाल्नुभएका अग्रज सबै मेरा एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई फेरि पनि म हृदयतः हार्दिक स्वागत गर्दै मेरा दुई शब्द नभनौँ, 2000 जति शब्द बोलेँ होला, म यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।